डेढ दशकदेखि बन्द रहेको सरकारी स्वामित्वको वीरगञ्ज चिनी मिल र कृषि औजार कारखाना पुनः सञ्चालन गर्न किसानले प्रदेश नम्बर २ को सरकारसँग माग गरेका छन्। वीरगञ्ज चिनी मिल र कृषि औजार कारखाना पुनः सञ्चालनको माग गर्दै पर्साका किसानले प्रदेश २ का मुख्यमन्त्रीलाई ज्ञापन पत्र समेत बुझाएका छन्। किसान हकहित संघर्ष समिति पर्साका अध्यक्ष सहरुम राहुतको नेतृत्वमा गएका पर्साका किसानले मुख्यमन्त्रीको निजी निवासमा मंगलबार बिहानै पुगेर ज्ञापन पत्र बुझाएका हुन्। पर्सा, बारा र रौतहटको झण्डै 20,000 किसानलाई पाल्दै आएको वीरगञ्ज चिनी कारखाना बन्द भएको डेढ दशक भइसक्दा पनि सञ्चालनका लागि सरकारले कुनै वास्ता नदेखाएको अब प्रदेश सरकारसँग गुहार मागेको स्थानीयले बताएका छन्। तत्कालीन सोभियत संघ रुसको आर्थिक सहयोगमा सरकारले 2021 सालदेखि सञ्चालनमा ल्याएको वीरगञ्ज चिनी कारखाना 2059 सालमा बन्द भएको हो। चिनी मिल बन्द हुँदा 1500 जनाको रोजगारी पनि खोसिएको छ। यस्तै सरकारी स्वामित्वकै वीरगञ्ज कृषि औजार कारखाना पनि 2057 सालमा बन्द भएको हो।